सरकारको गलत कार्यशैली विरुद्ध थप सशक्त बन्ने विपक्षी दलहरूको संयुक्त निर्णय। आगामी बैठकमा सरकारको सशक्त प्रतिरोध गरिने। कस्तो कानुन बन्दैछ भन्ने कुरा नागरिकलाई थाहा नभएको सभामुखको भनाई, जनताको आर्थिक हैसियतलाई बेवास्ता गरिएको उनको टिप्पणी। सुर्तीजन्य पदार्थको कर वृद्धि गर्न सांसद तोसीमा कार्कीको आग्रह, स्वास्थ्य बिमालाई दिगो बनाउन यो अनिवार्य भएको उनको भनाई। भारतको दिल्लीबाट चोरी गरिएको करोडौंको सम्पत्ति नेपाल प्रहरीद्वारा बरामद, मुख्य आरोपी अझै फरार। नेविसंघका कार्यकर्ताद्वारा काङ्ग्रेस केन्द्रीय कार्यालयमा धरना, पार्टी एकताको आधार विद्यार्थी संगठनबाटै सुरु हुनुपर्ने प्रदर्शनकारीको धारणा। अब समाचार विस्तारमा। सरकारको गलत कार्यशैली विरुद्ध प्रतिनिधि सभाका विपक्षी दलहरू थप सशक्त बन्ने भएका छन्। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतकहरूको आइतबार भएको छलफलमा जेठ 12 गते बस्ने प्रतिनिधि सभा बैठकमा सरकारको सशक्त प्रतिरोध गर्ने निष्कर्षमा पुगेका हुन्। छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई गरेको उपेक्षा, विपक्षीको विरोध लगायत विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। सभामुख डोलप्रसाद अर्यालले कानुन निर्माण प्रक्रियामा जनताको सहभागिता, व्यावहारिकता र राज्यका तिनै अङ्गबीच समन्वय आवश्यक रहेको बताएका छन्। कानुन निर्माण प्रक्रियामा प्रयोगकर्ता वर्गसँग पर्याप्त छलफल नहुने प्रवृत्तिप्रति प्रश्न उठाउँदै उनले कानुन प्रयोग गर्ने नागरिकलाई नै कस्तो कानुन बन्दैछ भन्ने जानकारी नहुने अवस्था रहेको बताए। दुई पाङ्ग्रे सवारीलाई असुरक्षित भन्दै कानुन निर्माण गर्ने तर नागरिकको आर्थिक अवस्थालाई बेवास्ता गर्ने प्रवृत्ति गलत भएको उनको भनाइ थियो। सभामुख अर्यालले ड्राइभिङ लाइसेन्स लिएर परिवार पाल्छु भन्ने नागरिकलाई पनि अनावश्यक जटिलतामा पार्ने कानुन बन्नु चिन्ताको विषय भएको टिप्पणी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तथा स्वास्थ्य विभाग प्रमुख तोसीमा कार्कीले सुर्तीजन्य पदार्थमा लाग्ने करको दरलाई वृद्धि गरी कम्तीमा 50% पुर्याउनु पर्ने माग गरेकी छन्। आइतबार आयोजित सार्वजनिक स्वास्थ्य कर सम्बन्धी एक कार्यक्रममा बोल्दै सांसद कार्कीले जनस्वास्थ्यमा सुधार र स्वास्थ्य बिमालाई दिगो बनाउन यस्तो नीति अनिवार्य भएको स्पष्ट पारिन्। सांसद कार्कीले दक्षिण एसियाली मुलुकहरूमध्ये नेपालमा सुर्तीजन्य पदार्थमा सबैभन्दा कम करिब 41% मात्र कर लगाइएको तथ्याङ्क प्रस्तुत गरिन्। भारतको दिल्लीबाट चोरी गरेर नेपाल भित्र्याइएको हिरा, मोती र अन्य गरगहना तथा नगद गरेर 2 करोड मूल्य बराबरको सम्पत्ति नेपाल प्रहरी सुदूरपश्चिम प्रदेश कार्यालयले बरामद गरेको छ। 3 महिना अघि फागुन 13 गते भारतको दिल्लीको एक घरबाट करोडौंको धन सम्पत्ति चोरी गरेर एक टोली फरार थियो। प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार नेपाल प्रहरीमा उक्त चोरीको उजुरी परेपछि घटनाको अनुसन्धान सुरु गरिएको थियो। सो क्रममा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार चोरीमा संलग्न मुख्य आरोपी भने अझै फरार छन्। भारत नेपाल अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा सुरक्षा व्यवस्था थप मजबुत बनाउन तथा सीमापार हुने आपराधिक गतिविधिहरूमाथि प्रभावकारी नियन्त्रण गर्ने उद्देश्यले दुवै देशका सीमावर्ती सुरक्षा पदाधिकारीहरूको उच्चस्तरीय बैठक सम्पन्न भएको छ। बिहारको सीतामढी स्थित विमर्श सभा कक्षमा इन्डो नेपाल बोर्डर डिस्ट्रिक्ट समन्वय समितिको यो महत्त्वपूर्ण बैठक बसेको। बैठकमा मुख्य रूपमा भारत नेपाल सीमा क्षेत्रमा कानुन व्यवस्था सुदृढ बनाउने, सीमा सुरक्षालाई अझ प्रभावकारी